कस्तो हुनुहुन्थ्यो श्रीमान चाहिँ?
अँगार जस्तै, अँगार जस्तै,
कस्तो हुनुहुन्थ्यो अरे?
अँगारको कोइलो आधा डढेको कोइलो हुँदैन हो त्यस्तो। दिन त दियौ नि मेरा बाबा, दिन त दियौ नि मेरा बाबा, धरतीकै पल्लो छेउ मेरा बाबा, धरतीकै पल्लो छेउ।
हजुरको नाम के हो?
कृष्ण माया मैनाली।
कति वर्षको हुनुभयो?
93।
कुन जिल्लामा जन्मिनुभयो?
पाँचथर जिल्लामा, गङ्गा भन्ने ठाउँमा।
कुन गाउँ? छोरा कतिजना?
3 भाइ।
छोरी?
छोरी 5 बहिनी थिए, जोडी मरे, 3 जोडी छन्।
कोसँग बस्नुभएको छ?
जेठी बुहारी, नातिनी बुहारी छ। बिराम त छ नि, सुगर प्रेसर छ, दबाई खाइरहनुपर्छ।
93 वर्षको हुनुभयो। तपाईँलाई कस्तो अनुभव भइरहेको छ अहिले?
कस्तो हुन्छ र हौ, कतिखेर कहाँ के हुने हो, कतै संसार मरिसक्यो, कतिखेर मरिने, कस्तो भएर मरिने भन्ने छ नि त।
जीवनदेखि कस्तो लागिरहेछ?
कस्तो लाग्छ, कस्तो लाग्छ, कस्तो अनौठो लाग्छ।
धेरै बाँचो जस्तो लाग्छ कि?
खुट्टा चलुन्जेल चाहिँ बाँच्नु नै जस्तो लाग्छ।
तपाईँलाई यहाँ घरमा राम्रै छ? बुहारीहरू नातिनीहरू सबैले राम्रै गर्दै हुनुहुन्छ?
एकदम राम्रो छ मलाई, नराम्रो छैन।
कुनै गुनासो छैन नि आजका दिनसम्म?
छैन गुनासो मलाई, छैन, आजका दिनसम्म छैन।
अनि तपाईँको बाल्यकाल कसरी बित्यो त्यो भनिदिनु न अलिकति। बालक हुँदा के गर्नुहुन्थ्यो?
पहाडको दुःख उयो, दुःख गर्दा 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 गरियो, यहाँ आइयो। यहाँ आएर 40 वर्षको थिएँ म यहाँ आउँदा, अहिले यति भएँ।
अनि बिहे गरेर आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
12 वर्षको थिएँ बिहेमा।
तपाईँको श्रीमान कति वर्षको हुनुहुन्थ्यो त्यस बेला?
ऊ 11 वर्षको, म 10 महिना जेठी।
ए, कस्तो हुनुहुन्थ्यो श्रीमान चाहिँ?
अँगार जस्तै, अँगार जस्तै, अँगारको कोइलो आधा डढेको कोइलो हुँदैन हो त्यस्तै।
कस्तो हुनुहुन्थ्यो अरे? इमान्दार हुनुहुन्थ्यो?
फटाको गुणै फटा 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 मरिजाने रहेछ उसको पनि।
कति वर्षको उमेरमा खस्नुभयो?
30 वर्ष।
30 वर्षको हुनुहुन्थ्यो?
म पनि 30 वर्षको थिएँ, ऊ पनि 30 वर्षमा।
हजुर।
अल्छ्याइ नलिनु, उम्बी नरहनु, निन्द्रा नधेरै लिनु, केहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु।
बिहे गरेर आउँदाखेरि के काम गर्नुहुन्थ्यो बुहारी हुँदा पहिला पहाडमा?
12 वर्षकाले के गर्छन् र, केही गर्दैन। कपाल कोरिदिन्थिन्, नुहाइदिन्थिन् सासूले। मेरा छोरी छैन, म त छोरीभन्दा राम्रो गर्छु भनेर मलाई लगे। म माइतमा बसिनँ।
हजुर।
अनिखेरि दोहोरी सासू थिए। अब म मात्रै छु, कोही मभन्दा उँभोको कोही छैन। एउटा देवर भएको मरे पोहोर। आशिक दिन्छु त्यो धेरै होस्, छोराछोरी धेरै हुन्, बाँचुन्, डाँडो काँडो छापुन् बाबु भन्छु नि। अब अहिले आशिक दिन पाइएन, टिको लाउन पनि पाइएन। धन्ना झटपट छिन्नु, फुर्ती रहनु, जुम्सो कुना छोडिदिनु, विद्या र धनमा पुरापुरी हुनु, त्यो बानी हरदम दिनु। थुङ्रुमेले खेत रोपो, सामसिम खोलो कुलो, संसारमा छैन केही विद्येभन्दा ठुलो। यो जीवनलाई पढेर सुधारौँ, यो जीवन त फिरेर आउँदैन। आकाशमा उड्ने चिल चरी हुन्, भुइँ भुइँमा बुन्ने सुगा, माइतीका धनले के गर्नु चेलीलाई फाटेर गए लुगा। धन्य राजा हरिचन्द्र सत्यवादी थिए अति, हरिचन्द्र सरी राजा नभए नहुनन् पछि। सत्यले स्वर्ग जाइन्छ हरिचन्द्र गए सरी, सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि। अपार महिमा तिम्रो आज्ञा बालक हामीले जानिसक्यौँ हे नाथ, खुसी हौ प्रणामले।
पाहुनाहरू मान्छेहरू आउँदा कस्तो लाग्छ?
मलाई खुसी लाग्छ, नगइदिए हुन्थ्यो नि जस्तो लाग्छ। बात मार्ने मान्छे छैन, मसँग बोल्ने मान्छे छैन, बस्ने मान्छे छैन। नानीहरू दुईवटा भएको मात्रै पढाउन उता उता मात्रै लगिहालेँ पुष्पाले। कोही छैन बोल्ने। बुहारी कहाँ जान्छ कहाँ जान्छ, घाँस काट्न जान्छ, उता जान्छ त्यता जान्छ, कोही छैन। त्यही एउटा टिभी छ मेरो साथी, मोबाइल छ। गाउँघर छिमेकी राम्रा छन्, त्यहाँ घर यहाँ घर त्यहाँ घर छ एउटा घर, उहाँ छ एउटा घर। ऊ त्यो दोकानमा गएर दिनभरि बस्छु, बोल्ने मान्छे नहुँदा। सिरैकी सिन्दुर लाउ जेठी भाउजू, सिरैकी सिन्दुर लाउ जेठी भाउजू, आएर पुगे जेठा र दाजु रनैमा परेका।
सिरिसिरे डाँडाको फिरी फिरे बतास, सिरिसिरे डाँडाको फिरी फिरे बतास, सरक्कै चिरी फरक्कै लगो त्यही पछ्यौरीको छेउ। दिन त दियौ नि मेरा बाबा, दिन त दियौ नि मेरा बाबा, धरतीकै पल्लो छेउ मेरा बाबा, धरतीकै पल्लो छेउ।